दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो अर्को विशेष भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ। गरिब दुखीको भगवान भनेर मानिने रबि लामिछानेले अन्तत आत्महत्या दुरुत्साहन मुद्दामा 6 महिनापछि सफाई पाएका छन्। चितवनमा भएको आजको चितवन जिल्लामा भएको इजलासले आज यस्तो निर्णय गरेको हो। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा सञ्चारकर्मी रबि लामिछाने सहितका 3 जना प्रतिवादीले सफाई पाएका छन्। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले आइतबार रबि लामिछाने सहित न्युज 24 टिभीका पत्रकार युवराज कणेल र अस्मिता भनिने रुकु कार्कीलाई सफाई दिएको हो। लामिछानेलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा 3 जना विरुद्ध मुद्दा चलाएको थियो, तर रावलकै इजलासले लामिछाने 5 लाख र कणेल 3 लाख धरौटीमा छाडेको थियो। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको अन्तिम सुनवाईपछि जिल्ला चितवन अदालतले रबि लामिछाने, दीपक कणेल, युवराज कणेल र रुकु भनिने अस्मिता कार्कीलाई सफाई दिएको हो। पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा 3 जना विरुद्ध मुद्दा चलाएको थियो, तर रावलको इजलासले रबि लामिछाने 5 लाख, युवराज कणेल 3 लाख धरौटीमा छाडेको थियो। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको अन्तिम सुनवाईपछि चितवन जिल्ला अदालतले रबि लामिछाने, युवराज कणेल र रुकु भनिने अस्मिता कार्कीलाई आज सफाई दिएको हो। भिडियोलाई मात्र विश्वसनीय प्रमाण मान्न नसकिने भन्दै न्यायाधीश हेमन्त रावलको इजलासले लामिछाने सहित तिनैजनालाई सफाई दिएको उनका वकिल वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले जानकारी दिएका छन्। पूर्व सहकर्मी शालिग्राम पुडासैनीले लामिछाने लगायत 3 जनाको नाम लिएको भिडियो छाडेर आत्महत्या गरेपछि उनीहरूलाई पक्राउ गरिएको थियो। पत्रकार पुडासैनीको गएको साउन 20 गते भएको रहस्यमय निधनको सम्बन्धमा साउन 30 गते छानबिनका लागि भन्दै प्रहरीले रबि लामिछाने सहित युवराज कणेल र अस्मिता कार्कीलाई नियन्त्रणमा लिएर न्यायिक हिरासतमा राखेर अभियोग पत्र दर्ता गरिएको थियो। पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय निधनमा उनीहरूको भूमिका रहेको भन्दै सरकारी वकिलले उनीहरू विरुद्ध 8 भदौमा चितवन जिल्ला अदालतमा आत्महत्या दुरुत्साहन गरेको कसुरमा अभियोग पत्र दर्ता भएको थियो। दुवै पक्षको कानुन व्यवसायीहरूको बहसपछि 9 भदौमा चितवन जिल्ला अदालतको आदेशपछि रविले 5 लाख रुपैयाँ र युवराज कणेलले 3 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। अस्मिता भने साधारण तारिखमा रिहा भएका थिइन्। अभियोग पत्रमा उनीहरू विरुद्ध 5 वर्ष जेल सजाय र 50,000 जरिवानाको माग गरिएको थियो। रिहा भएपछि जिल्ला अदालतले विदेश जान अनुमति लिनुपर्ने, शालिग्राम पुडासैनी आत्महत्याबारे कार्यक्रममा छलफल तथा बहस चलाउन नपाउने र अदालतमा विचाराधीन विषयमा बोल्न नपाउने भन्दै बन्देज लगाएको थियो। यसबीचमा वादी नेपाल सरकार र प्रतिवादी रबि लामिछाने सहितका 3 जना प्रतिवादी जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत समेत गएका थिए। तर उच्च अदालत पाटनको हेटौडा इजलासले जिल्ला अदालत चितवनकै थुन्चेक आदेश सदर गर्दै अन्तिम आदेश सुनाएको थियो। मुद्दाका साक्षी र घटनासँग सम्बन्धित व्यक्तिको बयान, बकपत्र र वादी प्रतिवादीहरूको बयानका आधारमा अदालतले पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा लामिछाने, कणेल र कार्कीले आत्महत्या गर्न दुरुत्साहन गरेको मान्न नसकिने ठहर गरेको हो। पत्रकार गत साउन 20 गते चितवनको नारायणघाट स्थित होटेल कंगारुमा मृत फेला परेका थिए। प्रहरीका अनुसार पुडासैनीले आत्महत्या गरेका थिए। पुडासैनीको शवसँगै फेला परेको उनको मोबाइलमा भेटिएको भिडियोसहित अन्य प्रमाणका आधारमा प्रहरीले टेलिभिजन कार्यक्रम प्रस्तोता लामिछाने, न्युज 24 टेलिभिजनमा कार्यरत कणेल र नर्स अस्मिता भनिने रुकु कार्कीलाई गत साउन 30 गते बिहिबार काठमाडौँबाट पक्राउ गरिएको थियो। प्रहरीले करिब 10 दिन अनुसन्धान गरेपछि उनीहरू विरुद्ध आत्महत्या दुरुत्साहन गरेको कसुरमा मुद्दा दर्ता भएको थियो। पत्रकार पुडासैनीले आत्महत्या पूर्व रेकर्ड गरेको भिडियोलाई प्रमुख प्रमाण मान्दै प्रहरीले लामिछाने, कँडेल र कार्की विरुद्ध अनुसन्धान थालेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले पनि सोही भिडियोलाई प्रमाणपत्रको रूपमा अदालतमा पेश गरेको थियो। उक्त भिडियोमा पुडासैनीले अस्मिता भनिने रुकु कार्कीको प्रयोग गरी सञ्चारकर्मी लामिछाने र कँडेलले आफूलाई ब्ल्याकमेल गरेका कारण आत्महत्या गर्न विवश रहेको आशय उल्लेख गरेका थिए। तर जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले भने पुडासैनीको उक्त भिडियोलाई नै अन्तिम सत्य र अकाट्य प्रमाणको रूपमा ग्रहण गर्न नमिल्ने ठहर गरेको छ। अदालतले फैसलामा भनेको छ, उल्लेखित अवस्थाका आधार प्रमाण र सन्दर्भ समेतका तथ्ययुक्त वस्तुस्थितिबाट मृत शालिग्राम पुडासैनी आफू मर्नभन्दा पहिले आफ्नो मृत्युका सम्बन्धमा निजले व्यक्त गरेको भनाई मृत्युकालीन घोषणालाई यी प्रतिवादीहरू रवि लामिछाने र युवराज कँडेल समेतको कार्य व्यवहार र अभिव्यक्तिले सम्बन्ध जनाउने कुनै विश्वसनीय प्रमाण, भौतिक तथ्य र निजहरूको भौतिक उपस्थिति समेत नदेखिएको र निजहरूको मृतकका प्रति कुनै षड्यन्त्रपूर्ण दृष्टिकोण र आपराधिक दुराशय नदेखिएको अवस्थामा घटना, घटनास्थल र प्रतिवादीहरूको कार्यका बीच अन्तर्सम्बन्ध स्थापित गर्ने प्रमाण कागजातहरू संलग्न रहेको अवस्था नदेखिँदा मृतकले व्यक्त गरेको भिडियो कथनलाई मात्र अन्तिम सत्य र अकाट्य प्रमाणको रूपमा ग्रहण गर्न मिलेन। तसर्थ प्रतिवादीहरू रवि लामिछाने, युवराज कँडेल र रुकु भनिने अस्मिता कार्कीले शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने अवस्था नदेखिँदा निजहरू तिनै जनाले प्रस्तुत अभियोग दाबीबाट सफाई पाउने ठहर छ। अदालतको फैसलामा यस्तो पनि भनिएको छ, घटना हुँदाका बखत घटनास्थलमा नरहँदा घटना लगतै अघि मृतकसँग भेटघाट भएको नदेखिएको र निजको अन्य कुनै कार्य व्यवहार सम्बन्ध र आचरणबाट मृतक शालिग्राम पुडासैनीले भिडियो कथनमा उल्लेख गरे बमोजिमको दुरुत्साहनजन्य कार्य गरेको देखिने विश्वसनीय प्रमाण कागजको अभाव निज अस्मिता कार्कीले अभियोग दाबी बमोजिमको कसुर अपराध गरेको भन्ने अवस्था देखिएन। त्यस्तै अर्का प्रतिवादी रवि लामिछाने र युवराज कँडेलले अस्मिता कार्कीसँग मिली निज अस्मिता कार्की र शालिग्राम पुडासैनी बीचको बिग्रँदो अवस्थाको प्रेम सम्बन्धलाई आफ्नो कार्यक्रमबाट अलग्गिएका शालिग्राम पुडासैनीसँगको पूर्वाग्रह साध्ने बदलाको विषयवस्तु बनाई सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रममा प्रसारण गरी मानमर्दन गर्ने धम्की दिएको भन्ने सन्दर्भ उल्लेखित भिडियो कथनका सम्बन्धमा मिसिल संलग्न कल डिटेल विवरण र अन्य प्रमाण कागजबाट समेत निज अस्मिता कार्कीको मोबाइल नम्बर र रवि लामिछाने र युवराज कँडेलको मोबाइल फोनमा एक अर्कासँग घटना मिति अघि पछि फोन सम्पर्क भएको संलग्न कल डिटेल विवरणबाट देखिएन। निजहरूका बीच प्रस्तुत घटना अघि पछि प्रत्यक्ष भेटघाट भएको भन्ने अवस्था पनि अनुसन्धानबाट खुलेको देखिएन। न्युज 24 टेलिभिजन कार्यालयको 01 400 2633 नम्बरको ल्यान्डलाइन फोनमा अस्मिता कार्कीको मोबाइलबाट सम्पर्क भएको देखिने अवस्थाले धेरै व्यक्तिको प्रयोगमा रहने कार्यालयको ल्यान्डलाइन फोनमा भएको सो सम्पर्कलाई सो कार्यालयमा अस्मिता कार्कीको अनिल ढुङ्गेल लगायतका अन्य व्यक्तिहरू परिचित भएको देखिने अवस्थाले ल्यान्डलाइन फोनमा भएको सो सम्पर्क प्रतिवादी रवि लामिछाने र युवराज कँडेलसँग मात्रै प्रस्तुत घटनाका विषयमा कुराकानी भएको र शालिग्रामकै विरुद्ध षड्यन्त्र गरेको अर्थमा अनुमान गर्न र सोही आधारमा निजहरूलाई कसुरदार कायम गर्न मिल्ने अवस्था देखिएन।
भिडियो कथनमा उल्लेख भए बमोजिम प्रतिवादीहरूले सो बमोजिमको टेलिभिजन कार्यक्रम तयार गरी प्रसारण योग्य अवस्थामा राखेको भए त्यस्तो कुनै तथ्य वा कार्यक्रम सम्बन्धी सामग्री अनुसन्धानका क्रममा बरामद हुनुपर्नेमा त्यस्तो कुनै कार्यक्रम सामग्री अनुसन्धानका क्रममा बरामद हुन सकेको देखिएन। रवि लामिछाने समेतसँग शालिग्रामले सँगै कार्यक्रममा काम गर्दाको अवस्थामा बाहेक निज कार्यक्रमबाट अलग भइसकेपछिको दिनहरूमा निजहरूका बीच एक पटक पनि टेलिफोन सम्पर्क भएको अवस्था मिसिल संलग्न कल डिटेल विवरणबाट देखिएन। घटना हुँदाको बखत यी प्रतिवादीहरू घटनास्थल भरतपुर महानगरपालिका वडा नम्बर 1 पोखरा बसपार्क क्षेत्र वा सो आसपासको क्षेत्र रहे बसेको भन्ने अवस्था पनि अनुसन्धानबाट खुलिएको देखिएन। मृतक शालिग्राम पुडासैनी यी प्रतिवादीहरू रवि लामिछाने र युवराज कडेल समेतसँग आर्थिक रूपले आश्रित, प्रशासनिक रूपले र व्यवहारिक रूपले सम्बन्धित र अन्य नजिक ढाँचाको नाता सम्बन्ध समेतबाट एक अर्काबीच परस्पर व्यवहार लेनदेन सम्बन्ध भएको व्यक्ति देखिएन। दुई फरक र स्वतन्त्र अवस्थाका निजहरूका बीचको सामान्य कुनै मनमुटाव र व्यवहारबाट निज शालिग्राम पुडासैनी विचलित, प्रभावित वा हतोत्साहित हुनुपर्ने सम्मको अवस्था देखिएन। प्रतिवादीहरूले निजलाई बलजबस्ती गरी नियन्त्रण कब्जामा लिई शरीर बन्धक बनाई कुनै काम गर्न वा नगर्न कुनै दबाब दिएको, अनुचित माग राखेको वा कुनै काम गराउन बाध्य पारेको भन्ने अवस्था पनि मिसिल संलग्न कुनै प्रमाण कागजबाट खुलिएको देखिएन। आत्महत्या अपराध हो होइन, आफ्नो स्वेच्छाले मृत्युवरण गर्न पाउनुपर्छ पर्दैन भन्ने सम्बन्धमा विश्वका केही देशमा बहस चलिरहेको सन्दर्भमा आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन व्यवस्था, त्यसको प्रयोग र कसुरदारको कसुरका संलग्नता पुष्टि गर्ने परिस्थिति जन्य आधारहरू के के हुन सक्छन् भन्ने सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट नाजिर सिद्धान्तहरू प्रतिपादन भइसकेको अवस्था छैन। सम्वत 2074 साल भाद्र 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिताको दफा 185 को आत्महत्या गर्न दुरुत्साहन दिन नहुने सम्बन्धी नयाँ कानुन व्यवस्थाको प्रयोग सम्बन्धी मुद्दा सुरु तहको जिल्ला अदालतले गरेको थुनचेक सम्बन्धी आदेश विरुद्धको निवेदन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम सम्मानित सर्वोच्च अदालतसम्म पुग्न सक्ने अवस्था छैन भने सुरु अदालतको फैसला उपरको पुनरावेदनको विषयले पनि हालसम्म सम्मानित सर्वोच्च अदालतबाट नजिर सिद्धान्तहरू प्रतिपादन भइसकेको अवस्था छैन। सम्वत 2074 साल भाद्र 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिताको दफा 185 को आत्महत्या गर्न दुरुत्साहन दिन नहुने सम्बन्धी नयाँ कानुनी व्यवस्थाको प्रयोग सम्बन्धी मुद्दामा सुरुको तहको जिल्ला अदालतले गरेको थुनछेक सम्बन्धी आदेश विरुद्धको निवेदन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम सम्मानित सर्वोच्च अदालतसम्म पुग्न सक्ने अवस्था छैन भने सुरु अदालतको फैसला उपरको पुनरावेदनको विषयले पनि हालसम्म सम्मानित सर्वोच्च अदालतमा प्रवेश पाई सम्मानित सर्वोच्च अदालतबाट सो सम्बन्धी न्यायिक व्याख्या आजका मितिसम्म भइसकेको अवस्था छैन। हाम्रो जस्तै कानुनी प्रणाली र न्यायिक अभ्यास भएको छिमेकी देश भारतको सर्वोच्च अदालतले प्रेम सम्बन्धको असफलता र त्योसँग जोडिएका विषयहरूले आत्महत्या दुरुत्साहन गरेको अवस्था स्थापित हुन सक्दैन भनी सन् 2017मा बाला साहेब अन्ना कोली विरुद्धको आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दामा गरेको न्यायिक व्याख्या र SS Sena vs Vijay Kumar suicide it's require an active act or direct act which leads to the deceased to commit suicide seeing no option and that act must have been intended to push the deceased into such position that committed to suicide भनी सन् 2018मा गरेको न्यायिक व्याख्यालाई प्रस्तुत मुद्दाका सन्दर्भमा सन्दर्भवश उल्लेख गर्नु र केही अंश उदाहरण गर्न सान्दर्भिक हुने उच्च अदालतले एउटा पत्र प्रेसको रूपमा चाहिँ पठाएको छ। अत उल्लेखित अवस्थाका आधार प्रमाण र सन्दर्भ समेतका तथ्ययुक्त वस्तु स्थितिबाट मृतक शालिग्राम पुडासैनीले आफू मर्नुभन्दा पहिले आफ्नो मृत्युका सम्बन्धमा निजले व्यक्त गरेको भनाई मृत्युकालीन घोषणा डाइङ डिक्लेरेसनलाई यी प्रतिवादीहरू रवि लामिछाने र युवराज कँडेल समेतको कार्य व्यवहार आचरण र अभिव्यक्ति एक्टस रियस एन्ड मेन्स रिया समेत सन्निकट सम्बन्ध जनाउनु कुनै विश्वसनीय प्रमाण, क्रेडिबल एभिडेन्स, भौतिक तथ्य र निजहरूको भौतिक उपस्थिति समेत नदेखिएको निजहरूको मृतकका प्रति कुनै षड्यन्त्रपूर्ण दृष्टिकोण र आपराधिक दुराशय नदेखिएको अवस्थामा घटना र घटनास्थल र प्रतिवादीहरूको कार्यका बीच अन्तर्सम्बन्ध स्थापित गर्ने प्रमाण कागजातहरू मिसिल संलग्न रहेको अवस्था नदेखिँदा मृतकले व्यक्त गरेको भिडियो कथनलाई मात्र अन्तिम सत्य र अकाट्य प्रमाणको रूपमा ग्रहण गर्न मिलेन। तसर्थ प्रतिवादीहरू रवि लामिछाने, युवराज कँडेल र रुकु भनिने अस्मिता कार्कीले शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने अवस्था नदेखिँदा निजहरू तिनैजनाले प्रस्तुत अभियोग दाबीबाट सफाई पाउने ठहर छ। वादी नेपाल सरकारको अभियोग दाबी पुग्न सक्दैन, अरूमा तफसिल बमोजिम गर्नु भनेर एउटा जिल्ला अदालत चितवनबाट चाहिँ एउटा यो पत्र चाहिँ प्रेसका लागि चाहिँ पठाइएको छ। प्रतिवादीहरू रवि लामिछाने, युवराज कँडेल र रुकु भनिने अस्मिता कार्कीले प्रस्तुत अभियोग दाबीबाट सफाई पाउने ठहर फैसला भएकाले निजहरूका हकमा केही गरी रहनु परेन। प्रस्तुत फैसलामा चित्त नबुझे मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 134 बमोजिम 70 दिनभित्र उच्च अदालत पाटन हेटौडा इजलासमा पुनरावेदन गर्न जानु भनी वादी नेपाल सरकारका तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय चितवनलाई पुनरावेदनको म्यादसहित प्रस्तुत फैसलाको जानकारी दिनु। यस अदालतको मिति 2076 5 महिना 9 गतेको आदेश बमोजिम प्रतिवादी रवि लामिछाने सहित सोही मिति 2076 4 महिना 9 गते रजिस्टर नम्बर 37बाट यस अदालतको धरौटी खातामा जम्मा गरेको धरौटी बापतको नगद रकम रु 5 लाख र प्रतिवादी युवराज कँडेलले सोही मितिमा रसिद नम्बर 38बाट जम्मा गरेको धरौटी बापतको नगद 3 लाख पुनरावेदनको म्याद नाघेपछि प्रतिवादीहरूलाई नियमअनुसार फिर्ता दिनु भनेर भनिएको छ। र जाहेरवाला बासुप्रसाद पुडासैनी र सम्झना घिमिरे पुडासैनीलाई प्रस्तुत फैसलाको प्रमाणित प्रति कुनै शुल्क नलिदिनु, फैसलाको नक्कल माग्ने अन्य सरकारवालालाई नियमअनुसारको शुल्क लिई फैसलाको प्रमाणित प्रति दिनु, फैसलाको विद्युतीय प्रति अपलोड गरी प्रस्तुत मुद्दाका दाहेरी लकट कट्टा गरी मिसिल अभिलेख शाखामा बुझाइदिनु भनेर भनिएको छ। र न्यायाधीशमा हेमन्त राव जिल्ला न्यायाधीश इस्वी सम्वत 2076 साल माघ 5 गते रोज 1 शुभम भनेर चाहिँ यसरी रवि लामिछाने लगायत तीनजनाले अन्तत 6 महिनापछि उहाँहरूले चाहिँ मुद्दाबाट चाहिँ आज फैसला चाहिँ सफाई पाएको छ। प्रस्तुत भिडियो सामग्री के कस्तो लाग्यो पक्कै पनि तपाईहरूले आफ्नो मनमा लागेको तर्क कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै अन्य भिडियोहरू कस्तो खालको भिडियो तपाईहरू हेर्न इच्छा व्यक्त गर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी।